भर्खरै मान्य सदस्यहरूले उठाए जस्तै अहिले चलिरहेको अविरल वर्षा, बाढी पहिरोको कारण चितवन, नारायणघाट र मुगलिनको बीचमा कास्की, म्याग्दी लगायतका स्थानमा ठूलो धनजनको क्षति भएको छ। त्यसैगरी केही समयदेखि चट्याङबाट पनि थुप्रै नेपालीहरूको ज्यान गएको छ। म ती सबै मृतकहरूप्रति श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। सबै घाइतेहरूप्रति उद्धार, राहत र उपचारको निम्ति कामना र निर्देशन गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। यहाँ मान्य सदस्यहरूले विशेष रूपले सरकारको र प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराउँदै के गरेको छ सरकारले भनेर पनि प्रश्न उठाउनु भएको छ। म अहिले त्यसको धेरै व्याख्या गर्न त सम्भव देखेको छैन, तर के कुरा साँचो हो भने यो सरकारले यो पटकको मनसुन अलि आक्रामक हुनेवाला छ भन्ने मौसम पूर्वानुमान विभागबाट त्यो वक्तव्य आइसकेपछि हामीले पूर्व तयारीको निम्ति हुन सक्ने जति पहल गरिएको थियो। म त्यसको पनि लामो व्याख्या गर्न अहिले आवश्यक ठानेको छैन। म यति भन्छु, यत्रो बाढी पहिरो चट्याङ क्षति धनजनको ठुलो भइराखेकै बेलामा हामी सरकार परिवर्तनको जो प्रक्रियाभित्र प्रवेश गर्यौं र प्रतिपक्षका साथीहरूले राजीनामाको कुरा उठाइराख्नुभयो, म खालि यति जानकारी गराउनु मेरो कर्तव्य ठानेको छु। त्यस्तो बेलामा पनि मैले नेपाली सेना, गृह प्रशासन, विपद व्यवस्थापन अनि सेक्युरिटी अङ्गका सबै प्रमुखहरूलाई सिंहदरबारमा बोलाएर बाढी पहिरोबाट भएको क्षति, सम्भावित क्षतिको न्यूनीकरण, रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा यो प्रक्रिया सुरु भएपछि पनि पहल गरिएको तथ्यमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो, त्यसको 2 दिनपछि फेरि विपद व्यवस्थापनमा गृहमन्त्री स्वयं उपस्थित भएर देशभरिको क्षतिको स्थिति के छ अनि कहाँ कहाँ बढी बाढी पहिरोको खतरा बढी छ, त्यसलाई चिन्हित गर्ने र त्यसको रोकथामको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा म स्वयं पनि त्यसमा सहभागी भएर त्यसको निम्ति प्रयास गरिएको पनि म जानकारी गराउन चाहन्छु।